दर्शकबिन नमस्कार, म Prakash Chandra Rahu Magar PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। मैले विगत दुई हप्तादेखि चलचित्र रावायण र पल शाहको बारेमा विविध जानकारीमूलक भिडियोहरू बनाउँदै आएको छु र ती भिडियोहरू पनि तपाईहरुले अत्यधिक रूपमा मन पराइरहनु भएको छ र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गरिरहनु भएको छ। समग्रमा चलचित्र रामायणले कस्तो व्यापार गर्न सफल भयो, यसको बक्स अफिस कलेक्सनदेखि लिएर पल शाहको दर्शकहरूमाझ क्रेज, दर्शकहरूको माया, यी र यावत जानकारीमूलक भिडियोहरू तपाईहरुमाझ प्रस्तुत गर्दै आएको छु। चलचित्र रावायण प्रदर्शन भएको दिनदेखि आज 15 दिनसम्म आइपुग्दा मैले तपाईहरुमाझ जति पनि भिडियोहरू प्रस्तुत गरेको छु ती भिडियोहरूमा कुनै पनि बनावटी कुराहरू छैनन्। सत्य तथ्य मैले जे देखेको छु, मेरो अध्ययनले जे भन्छ त्यो कुराहरू तपाईहरुमाझ प्रस्तुत गरेको छु। कतिपय मिडियाहरूले चलचित्र रावायण र पल शाहलाई गिराउनकै लागि बढाइ चढाइ गरेर अनेकौं अनेक थरीका भ्रमात्मक समाचारहरू तपाईहरुमाझ प्रस्तुत गरेका थिए र ती समाचारहरूको बारेमा अनि ती मिडियाहरूको बारेमा पनि मैले मेरो व्यक्तिगत रूपबाट विरोध अनि प्रतिक्रिया दिँदै आएको छु। सायद मेरो विरोध र प्रतिक्रियाले ती मिडियाहरू र वरिष्ठ पत्रकारहरूलाई त कुनै पनि असर नगर्ला। अझ भनौँ, मेरो विरोध र प्रतिक्रियाहरू त ती ठुला मिडियाका ठुला पत्रकारहरूले सुन्दैनन्, देख्दैनन् होला पनि। तर मेरो उद्देश्य के हो भने एउटा मिडिया सञ्चालन गर्ने पत्रकार भइसकेपछि दर्शकहरूमाझ सत्य तथ्य कुराहरू मात्रै ल्याउनुपर्छ। झुटको खेती गरेर, कसैलाई गिराएर, फोकटमा कसैको विरोध गरेर, कुनै पनि कलाकारलाई फलप गराउने उद्देश्यले आफ्नो मनमर्जीले बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गरेर हुने केही पनि होइन। तिनीहरूले पाउने भनेको युट्युबमा भिडियो हालेपछि अलिअलि डलर पाउलान्, तर डलरभन्दा धेरै जनताको दर्शकहरूको गाली पाउँछन्। थाहा छ, पाप धुरीबाट कराउँछ। जति यिनीहरूले पल शाह र चलचित्र रामायणको विरोध गर्छन् नि, यिनीहरू भनेको फोकटमा के विरोध गर्ने मात्रै, विरोध गरेर यिनीहरूलाई हुने केही पनि होइन। यिनीहरूले पाउने अलिअलि डलर हो, त्योभन्दा धेरै दर्शकहरूको गाली पाउँछन् होइन। तर पनि नितान्त पल शाहलाई तल गिराउनकै लागि, पल शाहलाई चाहिँ माथि उठ्न नदिने उद्देश्यले यिनीहरूले चलचित्र रावायण र पल शाहको विरोध गर्दै आए। न चलचित्र हेरे, न हलसम्म पुगे, न हलमा दर्शकहरूको उपस्थितिलाई देखे। आफ्नो घरको बेडमा सुती सुती पल शाह र चलचित्र रामायणको विपक्षमा व्यापक समाचारहरू, झुटका खेतीहरू गर्दै आए होइन। वरिष्ठ पत्रकार होइन प्रकाश सुवेदी, जसले रजतपट भन्ने कार्यक्रम चलाउँछ, त्यसले त आफ्नै मनमर्जीले बक्स अफिस रिपोर्ट कलेक्सन सार्वजनिक पनि गर्न भ्यायो, 1 करोड 25 लाख रे। आज म तपाईँहरूलाई लाइभ प्रुफ सहित चलचित्र रामायणले कति कमायो, व्यापार गर्न सफल भयो त आज 15औं दिनसम्म आइपुग्दा, यसको यथार्थ चाहिँ सत्य तथ्य समाचार, सत्य तथ्य बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। कृपया भिडियो एकदमै छोटो छ, अन्तिमसम्म हेर्नुहोला। तर आउनुहोस् दर्शकबिन, एकैछिन कुराकानी गरौँ चलचित्र रावायण र पल शाहको विषयमा। भदौ 21 गते अर्थात् हरितालिका तीजको दिनदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रावायण आज 15औं दिनसम्म आइपुग्दा पनि सीमित हलहरूमा भव्य प्रदर्शन भइरहेको छ। चलचित्र रावायण प्रदर्शन भएकै दिनदेखि विरोध गर्ने विरोधीहरूले फ्लपको संज्ञा समेत दिए, तर विरोध गर्नेहरूले विरोध गरिरहे, चलचित्र रावायण चलिरह्यो। एउटा उखान छ नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ भने चाहिँ हो। दर्शकबिन, चलचित्र रावायण र नायक पल शाहको विरोधीहरूले पल शाहलाई गिराउनको लागि, चलचित्र रामायणलाई फ्लप गराउनको लागि अनेकौं अनेक प्रपकाण्डहरू गरे, तर तिनीहरूको त्यो विरोध र प्रपकाण्डको बावजुद पनि चलचित्र रावायण आज 15औं दिनसम्म आइपुग्दा पनि सीमित हलहरूमा अझै भव्य प्रदर्शन भइरहेको छ। आज 15औं दिनसम्म आइपुग्दा चलचित्र रामायणले कस्तो व्यापार गर्न सफल भयो होला त, यसको बक्स अफिस कलेक्सन रिपोर्ट लिएर उपस्थित भएको छु। र अघि भनेको तपाईँहरूलाई म लाइभ प्रुफ भन्थेँ नि, हो त्यो भिडियो अबको क्रममा। चलचित्र रामायणको बक्स अफिस कलेक्सन आफ्नो मनमर्जी तरिकाले प्रस्तुत गर्दै प्रकाश सुवेदीले एक हप्ताको बक्स अफिस कलेक्सन रिपोर्ट जम्मा 1 करोड 25 लाख भनेका थिए। तर तिनले कसरी गिराएर बोले होइन, कसरी फ्लप गराउने नियतले बोले भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छँदैछ। आउनुहोस् तपाईँ हामी एकचोटि सँगै बसेर हेरौँ कति कमाउन सक्छ त यो 15 दिनसम्म चलचित्र रामायणले होइन। तर एउटा कुरा होइन, अहिलेसम्म कुनै पनि निकायले चलचित्र रामायणको बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गरेको छैन होइन। तर हाम्रो अनुमानमा मिनिमम पनि कति कमाउन सक्छ त, ल हेरौँ है। एउटा टिकटको मूल्य मैले चाहिँ अनलाइन बुकिङ गर्दाखेरि 350 थियो भने एभरेजमा म जम्मा 200 रुपियाँ लगाइदिएँ होइन। 200 रुपियाँ टिकटको।
एउटा हलमा कम्तीमा 100 जना त हुन्छ नै। कति भयो? 20,000 रुपियाँ। एक सोबाट 20,000 मिनिमम पनि म कुरा गर्दैछु है। त्यसको 3वटा सो पक्कै पनि हुन्छ, कहीँमा त 4वटा समेत हुन्छ होइन। 3 दुना 6, 60, 60,000 एउटा हलले कमायो भनेपछि त्यस्ता हलहरू कतिवटा छन्? धेरै छन् छन त, तर पनि मिनिमम ल 50वटा हलमा मात्रै लाग्यो कि नेपालभरि। ल 50वटा हल, ल 6 पञ्चे 30, 1 2 3 4 5 0, 1 2 3 4 5, 1 10 100 1000 10 लाख 10 लाख, ल 30 लाख। एक दिनमा 30 लाख पनि मिनिमम कमाउँछ के, नत्र 15 दिनसम्म त्यसै टिक्छ भने होइन। 30 लाख अब कति दिनसम्म त ल यो भनेको 15 दिनसम्मको कुरा गरौँ है, आजसम्मको 15 तिया 45, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4, 1 10 100 1000 10 लाख 10 लाख करोड, ल 4 करोड 50 लाख त मिनिमम 15 दिनमा मिनिमम है, त्योभन्दा बढी नै छ के। 5 करोड छ ल, 5 करोड छ के, CROSS crores ल, 5 करोड छ के यो चलचित्र रामायणको मिनिमम पनि। ल दर्शकबिन, तपाईँ हामी सँगै बसेर हेऱ्यौँ लाइभ होइन, मिनिमम पनि 4 करोड 50 लाख कलेक्सन गर्न सफल भयो भने अझ यसको विदेशमा सोहरू बाँकी छन्। आउँदो अक्टोबरदेखि जापानमा प्रदर्शन हुँदैछ, त्यस्ता थुप्रै देशहरूमा प्रदर्शन हुँदैछ चलचित्र रामायण भने कति कमाइ गर्ला त? अनि 10 करोड एभब कमाइ त पक्कै गर्छ। अब 10 करोड कमाउने चलचित्र फ्लप हुन्छ। ती विरोध गर्ने विरोधीहरूले जति नै विरोध गरे पनि, जति नै खुट्टा ताने पनि होइन, दर्शकहरूको माया ठुलो कुरो हो। पल शाहप्रति दर्शकहरूको माया त्यस्तै छ, चलचित्र रामायणप्रति त्यस्तै छ। दर्शकहरूले जसले चलचित्र हेरेको छ नराम्रो छ भनेर कसैले पनि भनेको छैन ल। तर जसले चलचित्र हेरेको छैन, हलसम्म पुगेको छैन, घरको ओछ्यानमा सुती सुती समाचारहरू लेख्छ, पल शाहलाई गिराउँछ, बदनामी गर्छ, तिनीहरूको नजरमा चलचित्र रामायणले 1 रुपियाँ पनि कमाएन के ल भयो त होइन। विरोध गर्नेले विरोध गरिरहन्छन्, खुट्टा तान्नेले खुट्टा तानिरहन्छन्, तर पल शाह आफ्नो दिशामा अगाडि बढिरहन्छ। तपाईँ पक्कै पनि पल शाहको शुभचिन्तक हुनुहुन्छ होला होइन, अहिलेसम्म भिडियो हेरिरहनु भएको छ होइन, हो पनि, म पनि शुभचिन्तक हो। तर पल शाहको मात्रै चाहिँ सत्य तथ्य समाचार होइन कि म एजुअल सबै कुराहरूको समाचार ल्याउनु पर्यो भने म त्यसरी ढाँटछल गरेर कसैलाई दर्शकहरूलाई चाहिँ झुक्काउन चाहन्न। मैले चाहिँ यथार्थ कुरो के हो त्यो ल्याउने हो होइन। अब जुन दिन चलचित्र रामायणले बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गर्नेछ त्यतिखेर म फेल खाएँ भने त्यो त मेरो अनुमान हो। चलचित्र रामायणले बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गरोस्, यो मेरोभन्दा कम हुँदै हुन्न के ल, त्यो म लेखेर दिन्छु। चलचित्र रामायणलाई फ्लप गराउनको लागि, पल शाहलाई चाहिँ गिराउनको लागि विरोधीहरूले अनेकौँ विरोध गरे पनि, जे जे गरे पनि पल शाह आफ्नो ठाउँमा पल शाह नै हुन्, रियल हिरो नै हुन्। उनी त्यो ठाउँसम्म पुग्नुमा दर्शकहरूको ठुलो हात छ। आज पनि विरोध गर्ने विरोधीहरूले गरिरहेका छन्, तर पल शाहलाई साथ सपोर्ट भने दर्शकहरूले दिइरहेका छन्। आज पनि पल शाहका म्युजिक भिडियोहरू हेरौँ होइन, जहाँ पनि पल शाहको माग छ होइन, जता पनि पल शाहको माग छ, विभिन्न चलचित्रहरूमा पल शाहको माग छ। कतिपयले कल्लीबाट पल शाहलाई हटाइयो भनेका छन् होइन, त्यो विरोधीहरूले भनेको हो। पल शाह कल्लीबाट हटेकै छैन होइन। चलचित्र कल्लीमा पल शाह सबैभन्दा पहिले एग्रिमेन्ट भएको नायक हुन् पल शाह। त्यो फिल्ममा चाहिँ 4जना चाहिँ नायकहरू हुनुपर्ने रे, त्यो मध्ये एउटा इन्ट्री भएको हो सौगात मल्ल। यो त इजी छ, बुझ्न इजी छ त यार। पल शाहलाई कल्लीबाट निकालिएको होइन। अब पल शाह एग्रिमेन्ट भइसकेका थिए, अनि त्यसपछि सौगात मल्ल एग्रिमेन्ट भए, अनि सौगात मल्ल एग्रिमेन्ट हुँदाखेरि ल पल शाहलाई निकालियो भन्ने, अब 4जना हिरोमध्ये अब 2जना खोज्न बाँकी छ, अब एकजनालाई छान्ला, मान मलाई छान्ला, ल म गएँ भने ल सौगात मल्ललाई निकालेर प्रकाशलाई राख्यो अरे भन्छ त, भन्न मिल्छ त? वा या ती विरोधीहरूको विरोध सुन्दा सुन्दा वाक्क दिक्क भएँ म। कुनै पनि राम्रो कलाकारलाई आफ्नो काम गर्न देऊ यार, तिमीहरूको बाबु सम्पत्ति त खान्न यार पल शाहले। ती विरोधीहरूको घरको अंश चाहिँ आधा आधा लाने कुरो त हुन्न होला पल शाहले, र पनि किन विरोध? सक्छौ भने तिमीहरू त्यो ठाउँमा पुग न, त्यो ठाउँमा पुग, पल शाहले जस्तै गर, दर्शकहरूको मन जित, अनि रियल हिरो बन, पल शाहले जस्तो समाजसेवा गर, तिम्रो तन मन ज्यान होइन सबै भनौँ न एउटा समाजसेवामा समर्पित गर।
हैन, चलचित्रहरूलाई आफ्नो काम उत्कृष्ट देऊ, म्युजिक भिडियोमा काम उत्कृष्ट देऊ, अनि तिमीहरूको पनि माग हुन्छ पल शाहको जस्तै। पल शाहलाई फलोअप गरौ न तिम्रो कामबाट, विरोध गरेर होइन के, हैन, खुट्टा तानेर होइन। त्यो विरोधीहरूले बुझ्न जरुरी छ। हवस् त दर्शकबिन, यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पल शाहको शुभचिन्तकहरूले एक लाइक र एउटा कमेन्ट पल शाहको लागि छोड्न नबिर्सनुहोला। यति भन्दै तपाईँहरू माझ फेरि पनि यस्तै खालको भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेलाई म PCRM अर्थात् प्रकाश चन्द्र राहु मगर पनि बिदा हुन्छु। नमस्ते।